हामी कहाँ जान लाग्यो रे? ताप्लेजुङको चाहिँ हामी पाथिभरा दर्शनका लागि आज हामी परिवारहरू हिँड्दैछौँ। अब भोलि कतिखेर पुग्छ थाहा छैन।
आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल अमर यात्रामा। यसपटक चाहिँ हामी पूर्वी जिल्लाहरूको यात्रा गर्नेछौँ र त्यो यात्रा चाहिँ हाम्रो काठमाडौँदेखि ताप्लेजुङसम्मको रहनेछ। अहिले चाहिँ हामी बिहानको 5, 5:30 बजिसकेको छ। यो बिब्लाटे भन्ने ठाउँबाट हामी अगाडि बढ्दैछौँ। बिब्लाटे यो प्रहरी चौकीको सीमा आफआफ्नो सीमा हुँदो रहेछ। त्यो सीमा क्षेत्र चाहिँ यहाँ अन्तिम भएको छ।
इलामको कुवा खोला धेरै चिसो छ साथीहरू यहाँ। अहिले बिहानको यहाँ 5:30 हुन लाग्यो, एकदमै चिसो छ यहाँ चाहिँ। तर ठाउँ चाहिँ रमाइलो। यो पारीबाट गाडीहरू आइरहेछ। यो चाहिँ इलाम। अहिले हामी चाहिँ यो इलामको राँके बजारमा आइपुग्यौँ। राँके बजारमा अब हामी चिया खान यहाँ गाडी रोकेको। एकदमै चिसो रहेछ यहाँ, एकदम ठाउँ चाहिँ सुन्दर। होटल छ, भव्य होटल छ यहाँ, एकदम डेकोरेसन पनि राम्रो। राँके बजार यताबाट आएको हामी काठमाडौँ यता हो।
पाएपछि खाइहाल्छ मान्छेले, खाँदैन।
कहाँ आइपुग्यो हामी? इलामको राँके बजार।
राँके बजारको होटलमा चिया खाइसकेपछि हामी साथीहरू सबैजना फेरि अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा जुन बिहानको मौसम, चिसो चिसो मौसममा बिहानको घाम लागिसकेको छ चारैतिर। एकदम रमणीय दृश्यहरू हामी अवलोकन गर्दै इलामबाट अगाडि बढ्दैछौँ हामी। अब केही समयमा नै हामी पाँचथरतिर तर्ने पनि छौँ, जुन इलामबाट हामी पाँचथर लाग्नेछौँ। त्यहाँको पनि विभिन्न दृश्यहरू यहाँहरूमाझ राख्ने नै छौँ। यात्राको क्रममा बाटामा देखिने विभिन्न सुन्दर दृश्य त छँदैछ, त्यसमध्ये पनि जुन गाउँ घर टोल छर छिमेकमा देखिने जुन मठ मन्दिरहरू हामीले धेरै पायौँ। यो क्षेत्रमा बौद्धहरूको, बुद्धिस्टहरूको पनि, किराँतहरूको पनि, हिन्दूको पनि विभिन्न मठ मन्दिर चाहिँ हामीले बाटैभरि देख्न पायौँ। यात्राकै क्रममा अहिले चाहिँ हामी हेवा खोला भनिँदो रहेछ, सायद यो किराँत भाषाबाट पनि नामाकरण भएको हुनुपर्छ। लगभग लगभग हामी इलामबाट उता लागिसकेपछि सबै किराँत शैलीमै नामाकरणहरू विभिन्न ठाउँ बस्तीको पनि हामी किराँत शैलीकै देख्यौँ। काठमाडौँबाट धेरै किलोमिटरको टाढा रहेको यो पूर्वी जिल्लाहरूमा बाटो कालोपत्रे छ, तर एकदम डरलाग्दो भिरहरू पार गरेर चाहिँ हामी अगाडि बढ्ने छौँ। किनकि यहाँको जुन बाटोको संरचनाहरू छ एकदमै एकदम डरलाग्दो भिरहरूबाट चाहिँ अब अगाडि बढिरहेको हामीले देख्यौँ। तर कालोपत्रे चाहिँ सबै कालोपत्रे छ बाटो। सुन्दर दृश्यहरू अगाडि हामी हेर्दै हेर्दै हामी अगाडि बढ्यौँ। यस्तै यात्राको क्रममा जुन पूर्वको यात्रा हामी गर्दैछौँ, पूर्वको यात्रामा पूर्वेली गीतहरूको मिठासै अर्कै, त्यही भएर पूर्वेली गीतहरू सुन्दै हामी अगाडि बढ्दैछौँ। र अहिले हामी जुन पाँचथर जिल्लामा तरिसकेका छौँ। पाँचथर जिल्लामा चाहिँ एकै नासको बनावट, पहिलाको घरहरू चाहिँ एकदम पुरानै स्टाइलको घरहरू धेरै पाइयो हामीले पाँचथरमा। इलामको पनि माथिल्लो भेगतिर चाहिँ यस्तै खालको घरहरू पनि भेटियो हामीले, देखियो। र पाँचथरमा चाहिँ विशेष किसिमको चाहिँ यहाँको चाहिँ हरेक बस्तीमा एकै नासको पुरानो डिजाइनको घरहरू चाहिँ हामीले देख्न पायौँ र एकदमै राम्रो लाग्यो हामीलाई। किन चिटिक्क चिटिक्क परेको घरहरू चाहिँ पुरानो डिजाइनको घरहरू हरेक गाउँ बस्तीमा चाहिँ हामीले देख्न पायौँ।
यस्तै पुरानो शैलीको घरहरू प्राय अन्तमा मैले चाहिँ देखिनँ, किनकि यता पूर्वतिर चाहिँ पुरानै शैलीको घरहरू अझै पनि यथावतै छ। हाम्रोतिर चाहिँ यस्ता घरहरू लगभग लगभग लोप भइसक्यो। कतिपय ठाउँमा बाटोहरूको अवस्था पनि एकदम जीर्ण छ, एकदम कालो पत्रे भत्किएर एकदम पुरै हिलो बाटो छ। त्यही सडक किनारमा हामीले अर्को दृश्यहरू पनि देख्यौँ। किराँतहरूको चाहिँ सायद के होला, हामीले यो अब बाटोबाट देखेको चाहिँ अब झन्डाहरू राखिएको पनि देख्यौँ। अनि किराँतहरूको चाहिँ यहाँ मठ मन्दिर पनि देख्यौँ। यो छेउमै फेरि बुद्धिस्टहरूको गुम्बा शैलीमा बनेको पूजा गर्ने ठाउँहरू पनि हामीले हेऱ्यौँ, देख्यौँ। त्यसै गरी हामी अगाडि बढ्ने क्रममा चाहिँ विभिन्न जुन टोल बस्ती चाहिँ एकदम सुन्दर देखियो हामीले, किनकि यो पूर्वतिरको चाहिँ यो पहिचान पनि हो। घरहरू पनि एकदम चटक्क मिलेको घरहरू। यात्राकै क्रममा एउटा बजारमा पुग्यो हामी। त्यो बजारमा पुग्ने बेलामा मलाई पहिलाको दिनहरू याद आयो, जुन माओवादी 10 वर्ष जनयुद्धमा चाहिँ युद्धकालमा एकचोटि एकताका चाहिँ यो बजारमा पनि युद्ध भएको थियो। तत्कालीन जनमुक्ति सेना र माओवादी जनमुक्ति सेना र तत्कालीन शाही नेपाली सेनाको बिचमा यो पाँचथरको गोपेटार बजार, हितिहाङ गोपेटार बजार भनिँदो रहेछ। यो गोपेटार बजारमा त्यतिखेर लडाइँ भएको थियो। ठ्याक्कै मलाई त्यो याद आयो। तर गोपेटार बजार सानो छ तर एकदम राम्रो छ। धेरै सेवा सुविधाहरू, खाना बस्न एकदम स्ट्यान्डर्ड तरिकाको पाइयो हामीले यो गोपेटार बजारमा। गोपेटार बजारबाट हामी ओह्रालो लागिसकेपछि, केही समय ओह्रालो लागिसकेपछि हामी तल खोलामा पुग्छौँ, जुन काबेली खोला। काबेली खोलामा बनेको पुलको चाहिँ जुन सीमा छुट्याएको छ पुलले, पारी ताप्लेजुङ भने वारी हामी जुन ठाउँमा अहिले हामी छौँ त्यो चाहिँ पाँचथरै हो। पाँचथरबाट गएर जुन काबेली पुलमा बनेको यो पुलको दुईतिर साइडमा चाहिँ भगवानको चाहिँ पूजा हुने रहेछ, यहाँ देवी देवताको पूजा हुने रहेछ। यो पूजा चाहिँ किन गरिन्छ भने ताप्लेजुङ जानुभन्दा अगाडि या पुलमा पारी हामी तर्नुभन्दा अगाडि यो पुल वारी नै पूजा गरेर यहाँबाट जल लिएर चाहिँ ताप्लेजुङको पाथिभरा मन्दिरमा चढाउनु पर्छ भन्ने किंवदन्ती रहेछ। त्यही अनुसार हामीले यहाँ पूजाआजा गर्न तयारी गर्दैछौँ। हामी यहाँबाट जल लिएर चाहिँ ताप्लेजुङको जुन पाथिभरामा चाहिँ त्यो जल लिएर पनि हामी जानेछौँ र पूजा पनि गर्नेछौँ, त्यो जल चढाउनेछौँ।
उतापट्टि यता ल है, यहाँ पूजा गर्ने, तर्नुभन्दा अगाडि यो पूजा गर्नुपर्ने होइन। यो पूजा गरिसकेपछि अनि पारी ताप्लेजुङ भिड लाग्दो रहेछ। यहाँ पूजा नगरेसम्म चाहिँ पारी छिर्न नपाउने। यो काबेली माता, काबेली देवता देवी।
धन सम्पत्ति लाभ होस् र हाम्रो महाकुरा कुनै दुःख आएर भाकल्न सत्य देवीले रक्षा गरे। ब्रह्मदेवी नमस्कार, धन्यवाद। हाम्रो कुनै आज त्यहाँ एक बोतल पानी यो केटाले ल्याएको छ कि यहाँ यसो पानी मागेर लानु, पानी ल्याएको छ खै त पानी। ओम हर महादेव कायना वाचा मनुष्य तलमा देवी नमो नमः सेवा जो सीताको महाकुरा ब्रह्मादेवी
यता पाँचथर भने उता ताप्लेजुङ।
कायना वाचा मनुष्य।
दर्शकहरू, यो चाहिँ अहिले म मध्य भागमा छु। यो यता यो पुल डबल पुल छ। यता पारिपट्टि जुन यो देखाइरहेको ताप्लेजुङ हो भने यो काबेली खोला, यो पाँचथर। पाँचथरबाट आइसकेपछि यो पुलको छेउमा एउटा काबेली देवीको पूजा गर्न छ।
त्यो गरिसकेपछि मात्रै हामी यहाँबाट अनि ताप्लेजुङ तर्ने। ताप्लेजुङ तरिसकेपछि अनि पाथिभरा माताको चाहिँ दर्शन गर्नलाई यहाँ काबेली देवीको पूजा गरेपछि त्यहाँबाट एउटा जल दिँदो रहेछ। यो जल पनि माथि चढाउनुपर्छ भन्ने कुरो चाहिँ रहेछ। सायद त्यो धार्मिक आस्था होला। ताप्लेजुङ पाल्न हुने सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत गर्दछौँ यस ताप्लेजुङ। अब हामी ठ्याक्कै ताप्लेजुङ टेकियो। अहिले म ताप्लेजुङ टेकिसकेँ। यहाँ पाथिभरा याङवर गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्छु। यो ताप्लेजुङ हो भने पारी पाँचथर। यहाँ पिकनिक खानेहरू पनि भिड रहेछ, यस्तो हुँदो रहेछ। अब यताबाट हामी ताप्लेजुङ जाँदैछौँ। अब लगभग ठ्याक्कै म ताप्लेजुङबाट पाँचथरतिर जाँदैछु अहिले चाहिँ, किनकि यो भिडियो बनाउने क्रममा म वारीबाट आएर खिचेर फेरि पारी जाँदैछु। मेरो ब्याकग्राउन्डमा रहेको चाहिँ यो ताप्लेजुङ जिल्ला हो भने यो अगाडि जुन यो अगाडि चाहिँ पाँचथर र ताप्लेजुङको यो बिचमा छु म, यो पुलमा।
हेलो एभ्रिवान, नमस्ते लासो फ्याफुल्ला।
ताप्लेजुङको यात्रामा
ताप्लेजुङको यात्रा, ताप्लेजुङ सुरु भएको अवस्था यहीँबाट
अब म ठ्याक्कै ताप्लेजुङ पुल तरियो अहिले।
हाम्रो फ्यामिलीहरू धेरै हुनुहुन्छ।
यहाँबाट चाहिँ अब फुङलिङ नगरपालिका प्रवेश गरिसक्यो हामी। फुङलिङ नगरपालिका चाहिँ ताप्लेजुङको सदरमुकाम, जुन ठाउँमा चाहिँ अब हामी जाँदैछौँ। अहिले पारी देखिरहेको दृश्य छ, जुन सडकको दृश्य, त्यो चाहिँ मध्य पहाडी लोकमार्ग भन्ने कुरो पनि जानकारी पायौँ हामीले। त्यहाँबाट हामी अब फुङलिङ नगरपालिका अब धेरै टाढो छैन भन्ने कुरा चाहिँ हामीले महसुस गऱ्यौँ, किनकि बाटोहरू एकदम अप्ठ्यारो छ, भिड डाँडा काँडा कट्दै हामी अगाडि बढ्दैछौँ। अब फुङलिङ नगरपालिका अथवा ताप्लेजुङको सदरमुकाममा केही क्षणमै हामी पुग्नेछौँ। ताप्लेजुङ पूर्वकै एकदमै पछिल्लो जिल्ला पनि पर्छ। यो चाइनासँग सीमा जोडिएको जिल्ला यो ताप्लेजुङ हो। जुन ताप्लेजुङको चाहिँ यो जुन सदरमुकामबाट ओलाङचुङ गोलासम्म जाने बाटो पनि यही ताप्लेजुङ सदरमुकामबाटै पर्ने रहेछ। अहिले चाहिँ हामी ताप्लेजुङ सदरमुकाममा टेकिसकेका छौँ। जुन हामी माथि सडकबाट हामी भिडियो लिइराख्दा हामीले तलतिर जुन ताप्लेजुङको सदरमुकामको विभिन्न सरकारी कार्यालयहरू, अफिसहरू पनि देखिरहेको छौँ भने अब हामी बस पार्क अथवा ताप्लेजुङको सदरमुकामको बस पार्कमा पुग्नेछौँ। लगभग हाम्रो 23 घन्टा सवारी साधनको यात्रा पछाडि अहिले हामी ताप्लेजुङ सदरमुकाममा पुगिसकेका छौँ र बस पार्कमा हामी ओर्लिसकेका छौँ भने यहाँ बस पार्ककै छेउमा रहेको जुन मेन चोक छ, जुन मेन चोकमा चाहिँ किराँत धर्म गुरु फाल्गुनन्दको चाहिँ यो शालिग बनाएको रहेछ। जुन शालिग चाहिँ मैले केही समय अगाडि अरू विभिन्न च्यानलहरूबाट चाहिँ मैले हेरेको थिएँ। अति नै सुन्दर यो ताप्लेजुङको यो बस्ती, किराँत धर्मावलम्बीहरूको चाहिँ एकदमै बाहुल्य भएको यो ताप्लेजुङ जिल्ला।
धर्मगुरु फाल्गुनन्दको शालिग जुन चोकमा छ, त्यो चोकको ठिक पछाडिपट्टि बुद्धिस्टहरूको पनि एउटा सानो गुम्बा जस्तो देखियो। त्यसैले म यो परिक्रमा गरेर म पछाडिपट्टि जाँदैछु। जुन पछाडिपट्टि तल अलि तल एउटा आर्मी क्याम्प पनि छ भने त्यसकै छेउमा बुद्धिस्टहरूको एउटा गुम्बा जस्तो पनि रहेछ। त्यसको अगाडिपट्टि फेरि अर्को एउटा मन्दिर पनि छ। विभिन्न जात जाति धर्मावलम्बीहरू मिलेर बसेको पाइयो मैले यो जुन ताप्लेजुङ जिल्लामा। यहाँ हिन्दूहरू पनि छ, बुद्धिस्टहरू पनि छ, किराँत धर्मावलम्बीहरू पनि छ।
ताप्लेजुङको मेन चोक, यहाँ श्री दुर्गा दल गुल्म पनि रहेछ। यो चाहिँ मेन चोक है साथीहरू, किराँत धर्मगुरु फाल्गुनन्दको शालिग, यो चाहिँ मेन चोक यो। यहाँ अटोहरू प्रशस्त मात्रामा पाउँदो रहेछ यहाँ। र अनि बलेरोहरू, टाटा सुमो। यहाँबाट फेरि यो ताप्लेजुङको मेन बस पार्क बजार चाहिँ उतातिर पनि रहेछ। ल अब चाहिँ अन्तिम गन्तव्य हाम्रो
पाथिभराको यात्रा।
पाथिभरा माताको दर्शनको लागि अब बास बस्न हिँड्दैछौँ।
जय पाथिभरा माता।
सदरमुकामबाट हामी अगाडि बढ्यौँ। अब लगभग लगभग कति किलोमिटर भाइ? 22 किलोमिटर चाहिँ हामी यहाँ बलेरोमा जाँदैछौँ। अब 22 किलोमिटर बलेरोमा गइसकेपछि हामी आज त्यहीँ बस्नेछौँ र भोलि बिहान चाहिँ बिहान सबेरै 2 बजे नै उठेर चाहिँ पाथिभरा माताको चाहिँ दर्शनको लागि जाने योजना बनाएको छौँ हामीले। चालक भाइ
तल्लो फेदीमा।
तल्लोमा, माथि त छैन भने है। यहाँ माथि डाँडामा कुहिरो लागिरहेको ठाउँमा चाहिँ पाथिभरा माताको मन्दिर, हामी भोलि त्यहीँ पुग्नेछौँ। यो चाहिँ अहिले ताप्लेजुङको सदरमुकाम, ठ्याक्कै ओखलढुङ्गा सदरमुकाम पनि यस्तै यस्तै छ कि डाँडामा। लगायत यहाँ अरू दाईहरू पनि हुनुहुन्छ। हामी सबैजना पाथिभरा माताको चाहिँ दर्शनको लागि।
हिँडिरहेको।
हाम्रो माया फुलेको फुल जस्तै, ल है हाम्रो माया फुलेको फुल जस्तै, बसौँ माया पूर्णेको जुन जस्तै, भोजपुर बजार, भोजपुर बजार।
यो ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलुङ नगरपालिकाबाट लगभग 22-23 किलोमिटर माथि गइसकेपछि चाहिँ तल्लो फेदी भनिँदो रहेछ। जुन अहिले हामी गइरहेको गाडी चाहिँ तल्लो फेदीसम्म मात्रै जान्छ है साथीहरू। यदि कोही तपाईँहरू आउनुहुन्छ भने सबै यो भिडियो हेरिसकेपछि तपाईँहरूले जुन जानकारी पाउनुहुनेछ, कहाँबाट कहाँ पुगिन्छ र कहाँ गएर बसिन्छ भन्ने कुरो पनि, बास कहाँ बस्ने, के खाने, के गर्ने, यहाँको वातावरण कस्तो होला, के होला भन्ने छ भने तपाईँहरूले यो भिडियो हेर्नुहोस्। यो भिडियो हेरेपछि तपाईँहरूले सम्पूर्ण कुरा जानकारी पाउनेछ। अनि तल्लो फेदीमा पुगिसकेपछि तल्लो फेदीमा चाहिँ गाडी पार्क गर्ने ठाउँ छ। तल्लो फेदीबाट चाहिँ माथितिर गाडी जाँदैन। तल्लो फेदीमा गएर बास बसिसकेपछि भोलिपल्ट बिहान चाहिँ छिटोभन्दा छिटो सबेरै उठेर चाहिँ शीतलमा हामी उकालो लाग्यौँ भने हामी सहज तरिकाले चाहिँ ताप्लेजुङको पाथिभरा मन्दिरमा हामी सहजै पुग्न सक्नेछौँ। सदरमुकामबाट हामी अगाडि बढिसकेपछि तल्लो फेदी भन्ने ठाउँसम्म मात्रै गाडी पुग्छ। त्यहाँसम्मको जुन 23 किलोमिटर बाटो चाहिँ ठाउँ ठाउँमा धेरै बिग्रेको छ, खाल्डा खुल्ली छ, हिलम्मे छ, कुनै ठाउँमा धुलै धुलो धुलम्मे छ भने त्यस्तै कठिनाइ यात्राको साथमा चाहिँ हामी तल्लो फेदीसम्म जानेछौँ। र स्थानीय तहले पनि एकदम ध्यान दिनुपर्ने कुरो चाहिँ यही देखियो हामीले, किनकि सारा नेपालीहरूको चाहिँ मनमुटुमा रहेको जुन आस्थाको बिन्दु यो पाथिभरा मातामा जाने बाटो यो हुनु भनेको खासै राम्रो चाहिँ लागेन मलाई, किनकि स्थानीय तहले यो विषयलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने देखियो, किनकि टाढाबाट आउने यात्राहरूलाई चाहिँ एकदम कठिन भनेको चाहिँ यही 23 किलोमिटर बाटोले चाहिँ गर्दो रहेछ साथीहरू।
यो चाहिँ पाथिभरा माता मन्दिर जाने बाटो यो। आज चाहिँ हामी नजाने भयौँ, आज यतै बसेर भोलि बिहानभन्दा पनि राति 1 बजी चाहिँ उठेर हिँड्ने हाम्रो कार्यक्रम भयो। अनि यहाँ होटल पनि नपाउने अवस्था, एकदमै प्याक प्याक हुँदो रहेछ। एउटा यहाँ थापा दाईको यो थापा होटल एन्ड लज, यो होटलमा चाहिँ हामी बस्ने भयो। यहाँ एकदमै प्याक छ, एकदमै गाडी गाडी मान्छे मान्छे बोलेरै बोलेर एकदमै प्याक छ। यस्तै प्याकमा पनि हामी आइयो, रमाइलो रहेछ ठाउँ। आउन मात्रै गाह्रो, यहाँ आएपछि सबै कुरो भुलिँदो रहेछ। अब आज समय छ, केही समय हामी यताउति घुम्नेछौँ र यहाँको भिडियोहरू पनि बनाउनेछौँ। ल हेर्नुहोस्, गाडी त कति हो कति हो। ए माताको मन्दिर चाहिँ माथि त्यो जुन टावर देखिरहेको छ, यो बिचरा यो टावर, यो टावरभन्दा पनि माथि पर्छ है साथीहरू। त्यो टावरभन्दा पनि यो माथि, यो जुन यहाँ कुहिरो लागिरहेको छ यो ठाउँमा चाहिँ माताको मन्दिर चाहिँ त्यहाँ रहेछ। यहाँ जुन ठाउँमा Panchthar Thapa hotel and lodge के हो, काफ्लेपाटी ताप्लेजुङ पार्किङको पनि सुविधा छ। आज चाहिँ हामी यो होटलमा बस्ने भयौँ। आज यो होटलमा बस्ने भयौँ। यहाँ नेट छ? लु त लु त। ताप्लेजुङको लगभग यो अन्तिम डाँडा होला। यहाँ तल सदरमुकाम यहाँ तल छ भने त्यहाँदेखि मासतिर चाहिँ हामी एकदम यो तल देखिरहेको रोडबाट चाहिँ यता यहाँबाट चाहिँ माथि आयौँ। अनि पाथिभरा अहिले मैले यहाँ भिडियो गरिराख्दा मेरो हात एकदम कामिरहेको छ, जाडोले चिसोले एकदम माइनसै छ चिसो, एकदमै चिसो छ। यहाँ माथि जुन पाथिभरा माताको मन्दिर यो टुप्पोमा हो, यो सिरानमा। अब भोलि बिहान राति कसरी हिँड्ने, अहिलेमा एकदमै जाडो छ यहाँ, एकदमै जाडो। यहाँ जति गाडीहरू छ सबै तलबाट मान्छे ओसार्ने हो। एकदम भिडमा भिड हुँदो रहेछ यहाँ, एकदम चारैतिर होचो डाँडाहरू छ।
तपाईँहरूले ताप्लेजुङको कुमुदिनी बजार भन्ने गीत मैले बजाइसकेको छु।
ताप्लेजुङ जिल्लाको पनि यो एकदमै हाइटको डाँडा हुनुपर्छ सायद, यो पूर्वकै सबैभन्दा हाइट यो पाथिभरा माता।
अनि तपाईँहरूले यो भिडियोलाई हेरिरहने गर्नुहोला। अनि म फेरि पनि तपाईँहरूको बिचमा यो मिठो मिठो गीतहरू ल्याउनेछु।
अब आज चाहिँ हामी यो चिसोले पनि जान सकेनौँ।
अनि तपाईँहरूले भिडियो डेभिड अनलाइन टिभीलाई सब्सक्राइब गरिदिनु होला, सेयर, लाइक, एकदम नबिर्सिनु होला।
अब भोलि बिहान चाहिँ हामी बिहानभन्दा पनि राति 12-1 बजीतिर त यो मान्छेहरू मास्तिर जाने तर्खर गर्दो रहेछ।
अनि यो डेभिड मोहनरामले जहिले पनि कृषकको सपोर्ट गर्नु होला, तर म कृषक अनि म अरू गीतहरू पनि तपाईँहरूले भिडियोलाई लाइक अनि सब्सक्राइब गरिदिनु होला है।
एकदमै चिसो छ एकदम। हामीले त अब गर्मी महिनामा त्यति खासै चिसो नहोला भनेर तातो कपडाहरू ल्याइएन। अब यहाँ आएपछि थाहा भयो कि एकदम यहाँ खपि नसक्ने चिसो छ। त्यसैले एकदमै अब यहाँ जाडोले सताएको छ। अब भोलि बिहान कसरी जाने हो, यो बाटोबाट आउँछ। एकदम चारैतिर गहिरो भएको छ। यसरी मान्छे लिएर आउँछ यी गाडीहरू, यहाँबाट माथि ल्याउने, माथिबाट तल लाने। ढकमक्क ढकमक्क फुलिरहेछ यी। तल भेडीगोठहरू, चौरीगोठ, भेडीगोठ, एकदम बाक्लो जङ्गल छ। मौसम अलिकति बिग्रिएको छ, एकदम तुवालो लागेको छ, त्यसैले पनि क्लियर छैन। एकदम चिसो छ, चिसो चाहिँ खपि नसक्नुको चिसो छ है साथीहरू। यदि तपाईँहरू आउने हो भने यसो कपडाको चाहिँ न्यानो कपडाहरूको चाहिँ बन्दोबस्त गरेर मात्र आउनु होला।
दर्शकहरू, योभन्दा अगाडिको यात्राको भिडियोहरू चाहिँ हामी पाथिभरा माताको दर्शनदेखि लिएर पूजा आजासम्मको भिडियोहरू चाहिँ अर्को श्रृङ्खलामा हामी अवश्य नै यहाँहरूमाझ ल्याउनेछौँ। त्यो भिडियोलाई पनि हेरेर साथ दिनुहोला। हस्त, धन्यवाद।